2025 ओसाका कान्साईका आर्थिक संयोजक तथा गलकोट समाज केन्द्रीय समितिका सचिव गौरी सापकोटाज्यूलाई आगामी कार्यक्रमको आर्थिक योजनाबारे छोटकरीमा बताइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भुवन सापकोटाज्यू। यस प्रेस मिट कार्यक्रमका अध्यक्षज्यू, नेपाल महोत्सव 2025 कार्यक्रमका संयोजकज्यू, विभिन्न विभागका संयोजकज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू लगायत यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म गौरी सापकोटा, गलकोट समाज जापान केन्द्रीय सचिव तथा नेपाल महोत्सव 2025 कान्साईको आर्थिक संयोजकको हैसियतले तपाईँहरूले आज यस कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर समय प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हो, गलकोट समाज जापान कान्साई क्षेत्रीय समितिले नेपाल महोत्सव 2025 को आयोजना गरेको छ। यो नेपाल फेस्टिभल नेपाल महोत्सव 2025 मात्र मनोरञ्जनको लागि मात्र नभएर नेपालको कला, संस्कृति, धर्म, चालचलन, वेशभूषा, आफ्नो परम्परालाई विदेशी सामु अथवा जापानमा जापानीहरूलाई आफ्नो कला संस्कृतिहरूलाई चाहिँ प्रचार प्रसार र आफ्नो देशको संस्कारलाई चिनाउने माध्यमको रूपमा यो कार्यक्रम आयोजना गरेको हो। यस कार्यक्रम गर्दै गर्दा आर्थिक को व्यवस्थापन गर्नुपर्ने भएकोले मैले सर्वप्रथम त मलाई आर्थिक संयोजकको रूपमा जिम्मेवार दिनुहुने कान्साई कार्य समितिका सम्पूर्ण साथीहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। र यस आर्थिक अभियानमा जोडिनको लागि सम्पूर्ण नेपाली समुदायहरूमा, जापानवासी सम्पूर्ण नेपाली समुदायहरूमा म यस महोत्सव सफल पार्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। साथै यहाँ आज यस हलमा कान्साईका जिम्मेवार सामाजिक बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ हाम्रो एउटा सहयोगले मात्रै हाम्रो नेपालको यो महोत्सव, हाम्रो नेपालको कला, धर्म, संस्कृति, परम्परालाई हामीहरूले चाहिँ उजागर गर्न सक्छौँ। त्यसको लागि तपाईँहरू यहाँ उपस्थित सम्पूर्णले साथमा साथ मिलाएर यस कार्यक्रम सम्पन्न गर्न लाग्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हो, आर्थिक व्यवस्थापनको सम्बन्धमा कुरा गर्दाखेरि हामीले यस महोत्सवलाई सम्पन्न गर्नका लागि विभिन्न प्रायोजनहरूका प्रकारहरू छुट्याएका छौँ। त्यसमा चाहिँ आर्थिक प्रायोजनका प्रकारहरू मध्ये नम्बर 1, एक नम्बरमा चाहिँ पावर बाई भनेर हामीले 150 मान वा सोभन्दा माथि छुट्याएका छौँ। स्पेसल इभेन्ट पार्टनर भनेर हामीले 100 मान छुट्याएका छौँ।
इभेन्ट पार्टनर भनेर हामीले 50 मान वा सोभन्दा माथि छुट्याएका छौँ। Travel partner, hospitality, insurance partner भनेर हामीले 30 मान वा सोभन्दा माथि छुट्याएका छौँ। त्यसै गरी डायमन्ड पार्टनर वा सोभन्दा माथि भनेर हामीले 20 मान छुट्याएका छौँ। गोल्ड पार्टनर भनेर हामीहरूले 15 मान छुट्याएका छौँ। सिल्भर पार्टनर भनेर हामीहरूले 10 मान वा सोभन्दा माथि छुट्याएका छौँ। र अन्य हाम्रो आर्थिक स्रोत भनेको जापानमा बस्ने अथवा गलकोट क्षेत्रबाट जापानको विभिन्न ठाउँमा पेसा व्यवसाय गर्ने जनसमुदाय, नेपाली जनसमुदायबाट अपेक्षा गरेका छौँ भने यो नेपाल महोत्सव भएको हुनाले नेपालबाट जापानका विभिन्न कुनामा, विभिन्न सहरमा बसोबास गर्ने सम्पूर्ण नेपाली जन महानुभावहरूमा हामीले यस फेस्टिभल सम्पन्न गर्नका लागि र मेरो आर्थिक संयोजकको रूपमा रहेको हुनाले मैले मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि सम्पूर्ण नेपालीवासी जापानमा बस्नुहुने महानहरूलाई, महान व्यक्तित्वहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै अरू केही कुरा भएमा म फेरि पछि जोड्ने। यस हलमा रहेका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले सम्पूर्ण रूपमा कार्यक्रम सफल पार्न लाग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै मेरो दुई शब्द यति टुङ्गाउँछु। हस्त।